साथीहरू, आजको भिडियोको टपिक्स रहेछ। आज म तपाईँलाई सिकाउँछु आइक्यास। आइक्यास एउटा डिजिटल वालेट एप हो। यो नेपालमा ई सेवा, खल्ती, आइएमपी जस्तै, मोरे जस्तै, डिपैसा जस्तै आइक्यास एउटा डिजिटल वालेट हो। यसमा तपाईँले अनलाइन केवाइसी कसरी अपडेट गर्ने, केवाइसी कसरी फर्म फिलअप गर्ने, त्यसको बारेमा तपाईँले सिकाउन गइरहेको छु। तपाईँ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाईँ यहाँ दिन्छ आइक्यास प्ले स्टोरबाट डाउनलोड गरेर तपाईँले इन्स्टल गर्नु। त्यसपछि इन्स्टल गर्दाखेरि, त्यसपछि एप ओपन गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ आइक्यास, यहाँ देख्न सक्नुहुन्छ आइक्यास। सिम्पली ओपन गर्नु तपाईँले। ओपन गर्दाखेरि यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि लिङ्क ब्याङ्क एकाउन्ट छ। त्यसपछि तल देख्न सक्नुहुन्छ युटिलिटी पेमेन्ट छ, top up, electricity, water, landline, airlines, internet, education, TV, credit card, demat fees, मेरो share, CIT, broker, travel, bonus tax, IRD, passport, लोकसेवा। अनि यहाँ देख्नुहुन्छ तपाईँले धेरै अप्सनहरू पाउन सक्नुहुन्छ। यसमा तपाईँले अनलाइन केवाइसी कसरी अपडेट गर्ने त्यसको बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। सिम्पली यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ "Please fill your KYC detail in order to get more limits on transaction." Simply यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ, या तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ, "KYC form, please complete the KYC form" रहेछ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ first name, middle name optional रहेछ, मिडल नेम नदिँदा हुन्छ। त्यसपछि लास्ट नेम जस्तै म दिन गइरहेको छु, फर्स्ट स्टेप रहेछ। त्यसपछि यहाँ दुईवटा अनि त्यसपछि तिनवटा स्टेप रहेछ। सिम्पली पहिला स्टेप तपाईँले पुरा गर्नुहुन्छ। यहाँ दिन्छ मेरो फर्स्ट नेम भूपेन्द्र, त्यसपछि सेकेन्ड नेम मतलब मिडल नेम कुमार, त्यसपछि लास्ट नेम थर्ड चौधरी दिएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो इमेल एड्रेस रहेछ। इमेल एड्रेस मैले सेक्युरिटी पर्पजलाई हाइड गरेको छु। त्यसपछि तपाईँ आफ्नो यहाँ इमेल एड्रेस दिनु जिमेलको। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले, फिमेल अदर तपाईँ के त्यो दिनु होला। त म मेल छु। त्यसपछि तपाईँ यहाँ विक्रम सम्वत चुज गर्न सक्नुहुन्छ, यहाँ मतलब डेट अफ बर्थ दिनु होला। त्यसपछि तपाईँ यहाँ आफ्नो फादरको नेम दिनु होला, देख्न सक्नुहुन्छ। यहाँ आफ्नो तपाईँले फादर नेम दिनु होला, त्यसपछि मदर नेम, त्यसपछि यहाँ आफ्नो ग्रान्ड फादरको नेम यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो हस्बेन्ड एन्ड वाइफ, यदि तपाईँ आफ्नो हस्बेन्ड हुन्छ आफ्नो वाइफको नाम, यदि वाइफ हुन्छ तपाईँ आफ्नो हस्बेन्डको नाम दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आफ्नो अकुपेसन चुज गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँ के छ त्यो दिनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु तपाईँले, सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब देख्न सक्नुहुन्छ अब केवाइसी फर्म यहाँ देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस रहेछ। पर्मानेन्ट एड्रेस सिम्पली देख्न सक्नुहुन्छ। यहाँ सेलेक्ट प्रोभिन्समा क्लिक गर्नु तपाईँले, प्रोभिन्स नम्बर आफ्नो चुज गर्नु। त मेरो प्रोभिन्स नम्बर 2 छ। त्यसपछि सेलेक्ट डिस्ट्रिक्टमा चुज गर्नु तपाईँले, के तपाईँको जिल्लाको नाम के, मतलब चाहिँ कुन जिल्ला हो तपाईँको घर, त मेरो सप्तरी। त्यसपछि सेलेक्ट म्युनिसिपालिटी भनेको छ, तपाईँको म्युनिसिपालिटी के हो त्यो तपाईँ चुज गर्नु। त मेरो अग्निसार कृष्णा सरवन हो। त्यसपछि वार्ड नम्बर कति छ त्यो दिनु होला। त मेरो वार्ड नम्बर 1 हो, 1 दिएँ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ करेन्ट एड्रेसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेम एज पर्मानेन्ट एड्रेस। यदि तपाईँको सेम मतलब पर्मानेन्ट एड्रेस र current address, temporary address same to same मिलाएको छ भने तपाईँ यहाँ यसमा टिक लगाउनु पर्छ। यदि मिलाएको छ भने तपाईँ यहाँ आफ्नो कस्टमाइजेसन तरिकाले गर्न सक्नुहुन्छ। त मेरो सेम टु सेम मिलाएको छ त सेम एज पर्मानेन्ट मैले क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ अब नेक्स्ट अप्सन रहेछ, सेकेन्ड अप्सन, मतलब सेकेन्ड स्टेप पुरा हुन्छ। त्यसपछि थर्डमा आउँछ। त्यसपछि देख्नुहुन्छ नेक्स्टमा क्लिक गरिदिएँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको तपाईँलाई पासपोर्ट साइजको फोटो दिनुभयो, सिम्पली क्लिक here to अपलोडमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ पिपी साइजको फोटो दिनुपर्छ। ग्यालेरीमा जान्छु। त्यसपछि देख्न सक्नुहुन्छ ग्यालेरी साइजको फोटो रहेछ, पिपी साइजको फोटो। सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यसमा टिक लगाइदिएँ मैले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यस्तो आउँछ, देख्न सक्नुहुन्छ तपाईँले यहाँ पिपी साइजको फोटो सपोर्ट लिइसकेँ। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि डकुमेन्ट डिटेल्समा सिम्पली यहाँ क्लिक गर्नु तपाईँले, सेलेक्ट डकुमेन्ट टाइप सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अब तपाईँले तिनवटा डकुमेन्टको टाइप रहेछ, सिटिजनसिप नागरिकता, पासपोर्ट, त्यसपछि लाइसेन्स। तपाईँको योसँग कुन छ तिनवटा त्यो दिनु होला। मसँग देख्न सक्नुहुन्छ मेरोमा यहाँ नागरिकता सिटिजनसिप रहेछ, नागरिकता सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ अब डकुमेन्ट आइडेन्टिटी नम्बर भन्ने छ। तपाईँले यहाँ डकुमेन्ट आइडेन्टिटी नम्बर भन्नाले तपाईँले अब नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो विक्रम सम्वतमा तपाईँले नागरिकता जारी गरेको त्यो डेट दिनु होला। त्यसपछि जस्तै म डेट दिन गएको छु 2070 साल, त्यसपछि मन्थ 10 महिना, त्यसपछि 23 गते छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ एडीमा पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि डकुमेन्ट इस्यु प्लेस कुन ठाउँबाट तपाईँले बनाउनु भएको छ त्यो देख्न सक्नुहुन्छ, त्यो लेख्नु होला। त मेरो सप्तरीबाट बनाएको छ, सप्तरी दिन्छु, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ अब यहाँ देख्नुहोस्, अब तपाईँले यहाँ भनेको छ अपलोड डकुमेन्ट फ्रन्ट मतलब नागरिकताको अगाडिपट्टिको भागको त्यो तपाईँले दिनुपर्ने छ। फोटो खिचेर क्रप गरेर तपाईँले यहाँ नागरिकता अगाडिपट्टिको दिनुभएको छ। जस्तै म गर्नु गइरहेको छु अपलोड डकुमेन्ट, सिम्पली ग्यालेरीमा क्लिक गरेँ। त्यस सिटिजनसिप फ्रन्ट रहेछ, सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि अगाडिपट्टिको, त्यसपछि पछाडिपट्टिको अपलोड गरिसकेपछि तपाईँ यहाँ अब यहाँ होला केही मिस्टेक छ भने तपाईँ एडिट गर्न सक्नुहुन्छ। यस मतलब कि अपलोड गरिसकेपछि तपाईँको त्यहाँ एडिट हुनेवाला छैन, त्यही भएर तपाईँले एकचोटि मजाले चेकआउट गर्नु। सब थोक ठिक छ भने तपाईँ यहाँ अपलोड केवाइसी रहेछ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस तपाईँको यहाँ देख्न सक्नुहुन्छ। केवाइसीमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो केवाइसी डिटेलमा केवाइसी फर्म प्रोसेसिङमा यसरी लेखेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पर्यो। तपाईँले केही प्रब्लम आइरहेछ भने तपाईँ मलाई कमेन्ट गर्नुहोला, म तपाईँको हेल्प गर्नेछु। र तपाईँले यसरी केवाइसी अपडेट गर्न सक्नुहुन्छ आइक्यासमा। र I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद।